To all armed police members.
धन्यवाद। सशस्त्र प्रहरीको 23औं दिवसको उपलक्ष्यमा आयोजित यो विशेष समारोहमा विशिष्ट अतिथिका रूपमा उपस्थित माननीय उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठज्यू, मान्य सांसदज्यूहरू, संवैधानिक निकायका सबै सदस्यहरू, नेपाल सरकारका मुख्य सचिवज्यू, नेपाली सेनाका प्रधान सेनापतिज्यू, नेपाल सरकारका सचिवज्यूहरू, Excellencies and representative from diplomatic mission, सशस्त्र प्रहरी महानिरीक्षकज्यू, सुरक्षा निकायका प्रमुखहरू, उपस्थित सम्पूर्ण विशिष्ट अतिथिगण, सञ्चारकर्मी मित्रहरू, सशस्त्र प्रहरी बल नेपालका सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला त म 23औं सशस्त्र प्रहरी दिवसको अवसरमा मलाई यस विशेष कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोमा सशस्त्र प्रहरी महानिरीक्षक लगायत सम्पूर्ण सशस्त्र प्रहरी राष्ट्रसेवकहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। सशस्त्र प्रहरी बल नेपालले 22औं वसन्त पूरा गरी 23औं वर्षमा प्रवेश गरेको यस विशेष अवसरमा राष्ट्रका विभिन्न स्थानहरूमा कार्यरत समस्त सशस्त्र प्रहरी बल नेपालका राष्ट्रसेवक कर्मचारीहरूलाई बधाईका साथै यहाँहरूको व्यक्तिगत, पारिवारिक तथा पेसागत सफलता र प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। यस ऐतिहासिक दिनमा आफ्नो कर्तव्य पालनाको सिलसिलामा वीरगति प्राप्त गर्ने सशस्त्र प्रहरी महानिरीक्षकदेखि सकल दर्जाका कर्मचारीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। सङ्कटकालीन अवस्थाको पहिलो संविधान सभाको निर्वाचन 2064मा सशस्त्र प्रहरी बलले नेतृत्वदायी भूमिका खेल्यो। तत्पश्चात 2070, 74 र 79 सालमा सम्पन्न तिनै तहका निर्वाचनहरू शान्तिपूर्ण एवं निष्पक्ष ढङ्गले सम्पन्न गर्न तपाईहरूको निकै नै महत्त्वपूर्ण भूमिका रह्यो। यस महत्त्वपूर्ण योगदानका निम्ति सकल दर्जाका सशस्त्र प्रहरी बलका राष्ट्रसेवकहरूमा हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु। विक्रम सम्वत 2072 सालको विनाशकारी महाभूकम्प तथा पछिल्लो समय बझाङ, जाजरकोट र रुकुम पश्चिममा गएको विनाशकारी भूकम्प लगायत विभिन्न समयमा घटेका प्राकृतिक तथा मानव सृजित विपदमा कर्तव्यनिष्ठ तथा बहादुरीपूर्वक खटिएर जनताको जीवनको रक्षामा पुर्याउनु भएको योगदानको कदर गर्दै भविष्यमा समेत थप प्रभावकारी रूपमा कार्य सम्पादन हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। नेपालको सीमा सुरक्षार्थ समर्पित फौजको रूपमा हिमालदेखि तराईसम्मका कठिन भौगोलिक तथा वातावरणीय प्रतिकूलता तथा सीमित पूर्वाधारका बावजुद राष्ट्र सेवाको भावना सहित कार्यक्षेत्रमा परिचालित हुनुभएका सशस्त्र प्रहरीका जवान तथा अधिकारीहरूको योगदान धेरै नै महत्त्वपूर्ण छ। यस सन्दर्भमा नेपालको सीमा सुरक्षार्थ तैनात सशस्त्र प्रहरी बललाई स्रोत साधनको व्यवस्था सहित थप प्रभावकारी रूपमा परिचालन गर्न नेपाल सरकार प्रतिबद्ध रहेको यथार्थ यहाँ जानकारी गराउन चाहन्छु। तपाईहरूले आफूलाई प्राप्त सबै प्रकारका जिम्मेवारीहरूमा अदम्य साहस, इमान्दारी एवं व्यावसायिक कार्यकुशलताका साथ सम्पादन गरिरहेको कुरामा म जानकार छु। सीमा सुरक्षाका साथै तपाईहरूले राजस्व सङ्कलनमा पुर्याउनु भएको योगदान, महत्त्वपूर्ण व्यक्ति तथा संरचनाको सुरक्षा, आन्तरिक सुरक्षा, कानुन कार्यान्वयन, देशमा शान्ति सुरक्षा, अमन चयन कायम गर्ने तथा जनताको जीवधनको सुरक्षा गर्ने कार्यमा पुर्याउनु भएको योगदानप्रति पनि म विशेष सम्मान व्यक्त गर्न चाहन्छु। असीमित आवश्यकता र सीमित साधन स्रोतको विरोधाभासपूर्ण परिस्थिति नेपाल जस्ता विकासशील देशको साझा समस्या भएकोमा तपाईँ हामी जानकार नै छौँ। त्यसमाथि पछिल्लो समय महाभूकम्प, कोभिड महामारी, विश्व राजनीतिमा देखिएको ध्रुवीकरण र त्यसको प्रत्यक्ष प्रभाव हाम्रो आफ्नै नीति, योजना, कार्यक्रम र संरचनाको सामर्थ्यको सीमा जस्ता कारण यसबीचमा अर्थतन्त्रले निकै ठूलो चुनौतीको सामना गर्नु पर्यो। निरन्तरको प्रयासबाट अर्थतन्त्रमा केही राम्रा सुधारहरू आएका छन्, यद्यपि हाम्रो दबाव पूर्णतः अन्त भइसकेको चाहिँ छैन। आधुनिक हात हतियार, गोलीगट्ठा, विपद व्यवस्थापनका सामानहरू, सवारी साधन, भौतिक पूर्वाधार लगायत आवश्यक सञ्चार तथा अन्य उपकरणहरू र जनशक्तिका लागि सरकारको तर्फबाट आवश्यक पहल भइ नै रहेको छ। भविष्यमा समेत व्यवस्थापकीय पक्षलाई केन्द्रमा राखेर सरकारको तर्फबाट सहयोग रहने विश्वास पनि म दिलाउन चाहन्छु। संवैधानिक सर्वोच्चता र कानुनी शासनको मान्यतालाई आत्मसात गर्दै राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डताको रक्षा एवं जनताको जीवधनको सुरक्षा गर्न, सामाजिक सद्भाव कायम गर्न एवं नेपाल सरकारबाट प्रदान गरिएका आदेश तथा निर्देशनहरूलाई पालन गरी अनुशासित, नैतिकवान, व्यावसायिक एवं कर्तव्यनिष्ठ हुँदै अन्य सम्बन्धित निकायहरूसँग सहकार्य र समन्वय गरी कार्यक्षेत्रमा परिचालित हुन समेत म विशेष निर्देशित गर्दछु। मानवाधिकारको संरक्षण गर्दै मानवीय कानुनको पूर्ण पालना र भ्रष्टाचार तथा लैङ्गिक विभेदमा शून्य सहनशीलताका नीतिहरूको प्रभावकारी कार्यान्वयन गर्दै नागरिकहरूको विश्वास जित्ने गरी कार्यक्षेत्रमा खटी देश र जनताको सेवा र सुरक्षा प्रदान गर्ने कार्यमा तपाईहरूलाई अझ बढी सफलता मिलोस् भन्ने शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। साथै सामाजिक न्याय, सुशासन र समृद्धिको राष्ट्रिय कार्यभारको कार्यान्वयन आफ्नो क्षेत्रबाट इमान्दार र प्रभावकारी भूमिकाका साथ निर्वाह गर्नुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। विश्वव्यापीकरण तथा सूचना प्रविधिमा आएको बहुआयामिक विकासले एकातर्फ हामीलाई अवसरका अनगिन्ती ढोकाहरू खोलिदिएको छ भने त्यसको व्यवस्थित र वैज्ञानिक प्रयोग राष्ट्रिय हित अनुकूल विकास मार्फत समृद्धि हासिल गर्ने महत्त्वपूर्ण आधारशिला पनि प्राप्त भएको छ। अर्कोतर्फ सूचना प्रविधिको विकाससँगै नयाँ नयाँ अपराध र सुरक्षा चुनौती समेत थपिएका छन्। तसर्थ सशस्त्र प्रहरी बल एकातर्फ प्रविधिको बहुआयामिक प्रभावसँग साक्षात्कार भई त्यसलाई राष्ट्रिय हित अनुकूल परिचालन र प्रयोगमा ल्याउन दक्ष हुनै पर्दछ। अर्कोतर्फ बदलिएको परिस्थिति अनुसार प्रविधि मैत्री सेवा प्रवाह, सुरक्षा व्यवस्थापन, अपराध नियन्त्रणका निम्ति समेत उत्तिकै दक्ष र चनाखो हुन जरुरी छ। सीमा सुरक्षा र व्यवस्थापनका क्षेत्रमा सशस्त्र प्रहरी बल नेपालले जुन कार्यक्रम अगाडि सारेको छ त्यसले विद्यमान समस्या र चुनौतीहरू सम्बोधन गर्दै देशको स्वाभिमान र सीमा सुरक्षामा गुणात्मक योगदान पुग्ने मैले विश्वास लिएको छु। तसर्थ यस संगठनले प्रस्ताव गरेको सीमा विकास कार्यक्रमलाई प्राथमिकतामा राखी अगाडि बढाउन सरकार प्रतिबद्ध रहेको जानकारी पनि म गराउन चाहन्छु। देशको सुरक्षा र स्वाभिमानका निम्ति दिलो ज्यानले क्रियाशील सशस्त्र प्रहरी बलका अधिकृतहरूको वृत्ति विकास एवं प्रोत्साहनमा कैयौं समस्याहरू विद्यमान छन्। मूलत दरबन्दीको सीमितताका कारण सेवा प्रवेशको लामो अवधिसम्म पनि पदोन्नति नहुने समस्याका कारण तपाईहरूले आफ्नो भविष्यप्रति व्यक्त गर्नुभएको चिन्ताबारे मलाई जानकारी छ र म त्यसमा सचेत पनि छु। मैले सरकारको नेतृत्व गरे पश्चात सकल दर्जाका करिब 6000 अधिकृत र जवानहरूको पदोन्नतिको प्रक्रिया सम्पन्न गरिएको छ। साथै बललाई विगतमा प्राप्त गरेको जिम्मेवारीका अतिरिक्त केही नयाँ जिम्मेवारी समेत प्रदान गरिएको छ। यसबाट मलाई राहत त महसुस भएको छ। यद्यपि संगठन र तपाईहरूको वृत्ति विकासको आवश्यकताको दृष्टिले यो पर्याप्त छैन भन्ने कुरा पनि मलाई जानकारी छ। आगामी दिनबारे यसबारे छलफल गरी आवश्यक र सम्भव सहजीकरण गर्न नेपाल सरकार दृढ रहेको विश्वास समेत यस अवसरमा म तपाईहरूलाई दिलाउन चाहन्छु। साथै संगठनमा आबद्ध अधिकृत र जवानहरूको वृत्ति विकास, सेवा सुविधा, सुरक्षा, हात हतियार र अन्य लजिस्टिक सामग्रीहरूको उपलब्धता सरकारको उच्च प्राथमिकता रहने विश्वास पनि म व्यक्त गर्दछु। आजको यस शुभ दिनमा APF life time achievement award, APF विशेष सम्मान तथा उत्कृष्ट बाहिनी रनिङ ट्रफीबाट सम्मानित हुनुहुने व्यक्ति एवं इकाइप्रति हार्दिक बधाई ज्ञापन गर्दै भविष्यमा थप प्रगति र सफलताका निम्ति पनि शुभकामना व्यक्त गर्दछु। अन्त्यमा सशस्त्र प्रहरी दिवस कार्यक्रममा आमन्त्रण गरी सम्बोधनको अवसरका निम्ति सशस्त्र प्रहरी महानिरीक्षक लगायत यस बलका सम्पूर्ण राष्ट्रसेवकहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। आजको दिनले देश र जनताको सुरक्षार्थ अझ उच्च मनोबलका साथ कर्तव्य पथमा अग्रसर रहन प्रेरणा मिल्ने विश्वासका साथ 23औं सशस्त्र प्रहरी दिवसको भव्य सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।